त्यस्तै गरी यो N2 कै 176, 177, 178 र 179 लाई हेरौँ। यसमा हामी हेर्छौँ सुनावाची हेर्छौँ, आरुइवा हेर्छौँ, दागा हेर्छौँ अनि दात्ते भन्ने हेर्छौँ है त। यिनीहरूको के कस्तो अर्थ हुन्छ अनि रेबुनसँगै हामी बुझ्ने कोसिस गर्नेछौँ। 176 नम्बरमा छ सुनावाची। सुनावाची भनेको चाहिँ नि अर्को शब्दमा भन्ने हो भने भनेको हो, ठ्याक्कै नेपालीमा है, अर्को शब्दमा भन्ने हो भने भने जस्तो अर्थ हुन्छ। रेबुन हेर्नु सर्लक्कै हाहानो आनी सुनावाची बोकुनो ओनी ओजी देशगा। अब हेर्नुहोस्, मम्मीको भाइ अर्को अर्थमा भन्ने हो भने मेरो मामा, होइन त, एकदमै सजिलो अर्को अर्थमा भन्ने हो भने। अब त्यसैलाई अथवा भने पनि भयो होइन, जसरी बुझे पनि भयो। कोनो पेत्तो बोतोरु निवा सेङ मिरिरित्तोरु सुनावाची इचिरित्तोरु नो मिजुगा हैतैमास बेच्नु यी खाता देवा भनेर ब्राकेटमा लेखिदिएको छ। यो बोतलमा 1000 मिलिलिटर पानी आँट्छ, अर्को शब्दमा भन्ने हो भने 1 लिटर पानी आँट्छ। बडा सजिलो। सुनावाची सम्झिनुहोस् है, सुनावाची यो अलिक गाह्रै खालको भन्दा पनि अलिक माथिल्लो लेभलमा, बिजनेस लेभलमा पनि प्रयोग हुने, अलि राम्रो लेभलमा प्रयोग हुने शब्द हो सुनावाची। मतलब अर्को अर्थमा यी खाएरु तोकिनी चुकाउ भनेर भनेको छ। यी खाएरु तोकी भनाइ परिवर्तन गर्ने बेलामा एउटै कुरालाई अर्को अर्थमा भन्नुपर्दा, अर्को शब्दमा भन्नुपर्दा सुनावाची भनेर प्रयोग गरियो। चुमारी तो निते इरुगा खेचुरोङ ओ इउ तोकी सुनावाची वा चुकाएनाइ भन्यो है त। के भन्यो भने नि चुमारीले चाहिँ के भन्थ्यो भने नि यस्तो यस्तो हो, यस्तो यस्तो भयो भन्ने खालकोमा चुमारी यसो हो भन्ने तरिकाले एउटा खेचुरन दासु गर्ने बेलामा पनि प्रयोग गर्न सकिन्थ्यो भने सुनावाचीलाई चाहिँ त्यस्तो बेलामा प्रयोग गर्न सकिँदैन भनेर भन्यो है त। सामान्य रूपमा अर्को शब्दमा भन्ने हो भने अथवा अर्को तरिकाले भन्ने हो भने भन्ने बेलामा सुनावाची प्रयोग गर्ने। जस्तै म दसैँ मनाउँछु, सुनावाची म हिन्दू हुँ। कुरो बुझ्नुभयो? म दसैँ मनाउँछु यसलाई अर्को अर्थमा भन्ने हो भने अथवा मतलब म हिन्दू हो होइन। यो चाहिँ चुमारी र सुनावाचीलाई एउटै ठाउँमा प्रयोग गर्न सकिने खालको अवस्था भयो है। हस् त, अर्को हेरौँ 177 नम्बरको आरुइवा भन्ने आयो। आरुइवा भनेको केही होइन, जम्मा जम्मी मातावा भनेको है। कुनै पनि सामान्यतया चाहिँ कुनै पनि दुईवटा अप्सनहरू भएको बेलामा यो अथवा यो भन्ने बेलामा यो मातावा यो भने जस्तो अर्थमा यो आरुइवा यो भनेर प्रयोग गरिन्छ है। के लेखिदियो यहाँ भन्दाखेरि फुताचुनो दोचिराका हो एराबु, दुईटा मध्ये कुनै एउटालाई छान्ने बेलामा अनि मातावा नो चुका खाताई ह्योगेन भनेर लेखिदियो। अघि मैले जे भने त्यही नै हो, मातावा भनेर प्रयोग गर्छौँ नि, अथवा यो अथवा योको मातावा जुन छ त्यसैको लेख्य भाषा हो आरुइवा भन्ने चाहिँ। अब हेरौँ यसको रेबुन देङवा आरुइवा मेरुदे ओसिरासे कुदासाई, देङवा आरुइवा मेरुदे ओसिरासे कुदासाई। फोन अथवा मेलबाट जानकारी गराउनुहोस् भनेर भन्यो, दुईटा मध्ये एउटा हो क्या, अथवा मातावा भने जस्तै हो, देवा मातावा मेरुदे भने जस्तै हो, सेम। अर्को रेबुन हेरौँ राइसुनो खायो बिनो गोगोवा दो देशका आरुइवा सुयो बिनो गोजेन देमो खामाइमा सेङ्गा भन्यो। राइसिउनो कहिले भन्यो फेरि खायोबी, राइसिउनो खायोबिनो गोगोवा दो देशका आरुइवा चुगिनो छ नि सुयोबिनो गोजेन देमो खामाइमा सेन भनेर भन्दैछ। सरी, मातावा अर्को हप्ताको मङ्गलबारको गोगो कस्तो हुन्छ अथवा बुधबारको बिहान भए पनि फरक पर्दैन भन्ने अर्थमा सामान्य रूपमा अथवा भन्ने अर्थ आरुइवा मातावाको बोलीचालीको भाषामा मातावा प्रयोग गर्छौँ, लिखितममा आरुइवा प्रयोग गर्छौँ। बोलीचालीमा आरुइवा प्रयोग गर्दा पनि फरक चाहिँ पर्दैन। 178 नम्बर हेरौँ है त। 178 नम्बरमा के छ भन्दा दागा भन्ने छ होइन। दागा भनेको के हो? दा भनेको देश हो, गा भनेको तरको गा हो होइन। देश गा दागा सेम हो, हो तर भन्ने जस्तो खालको अर्थ लाग्ने भयो होइन। देश गा हो तर भने जस्तो।
तलतिर लेखिदिएको रहेछ सिकासी केरेदोमो नो खाताई ह्योगेन, सिकासी अथवा केरेदोमोको चुकाई के अरे खाताई ह्योगेन लेख्य भाषा भनेर लेखिदियो। रेवनमा हेरौँ, कोरेवा मुजुखासी चोसेन्दा दागा सिप्पायो ओसोरेतेवा इकेनाई मुजुखासी चोसेन्दा के अरे दोमो भनेर ब्राकेटमा लेखिदियो। हेर्नुहोस् है, कोरेवा मुजुखासी चोसेन्दा यो एकदमै अप्ठ्यारो चाहिँ के भन्ने भिडन्त हो क्या, एक खालको भिडन्त भने जस्तो च्यालेन्ज हो हैन भन्यो। अनि दागा सिप्पायो ओसोरेतेवा इकेमासेम इकेनाई भन्यो भनेको तर म सक्दिनँ कि भनेर डराउनु चाहिँ हुँदैन है भनेर भन्यो। यो एकदमै अप्ठ्यारो च्यालेन्ज हो भए पनि अथवा तर हैन दागा के अरे सक्दिनँ कि भनेर डराउनु चाहिँ हुँदैन भनेर भन्यो है। अर्कोमा हेर्नु, सेखाचुवा माजुसी दागा सियावासेदा, माजुसी खेरेदोमो, माजुसी भनेको अलिक गरिब टाइपको हैन, अलिक तल्लो स्तरको भन्ने अर्थमा। अनि दागा सियावासेदा भन्दैछ मेरो जीवन चाहिँ गरिबी छ, जीवन के अरे जीवनशैली चाहिँ गरिबी भए पनि के छ भन्दा म एकदम खुसी छु भन्न खोजेको सियावासेदा। मेरो जीवनशैली चाहिँ गरिबी छ, जीवनशैलीमा चाहिँ गरिबी छ भए पनि म खुसी नै छु अथवा तर म खुसी नै छु भन्ने अर्थमा प्रयोग गर्यो। दागा सिकासी केरेदोमोको खाताई ह्योगेन भनेर हामीले भनिहाल्यौँ। अन्तिम नम्बर हेरौँ 179 नम्बर, यसले दात्ते भनेर लेखेको छ है। दात्ते, यो दात्ते भनेको चाहिँ अगाडि केही आएको छ भने त्यसलाई के भन्छ एउटा बेसको रूपमा प्रयोग गर्ने बेलामा पनि दात्ते भनेर प्रयोग गरिन्छ क्या। भन्नाको मतलब नि अगाडिको जे कुरा आएको छ त्योलाई चाहिँ एउटा के भन्ने बेसको रूपमा लिएर दात्ते भनेर प्रयोग गरिन्छ भन्नाको मतलब चाहिँ के हो त भन्दा यो भएको कारणले भन्ने जस्तो भएन त अर्थ। त्यो भएर अगाडि जे आएको हुन्छ त्यसो भएकोले गर्दाखेरि भन्ने टाइपको चाहिँ अर्थ लाग्ने हुन्छ क्या। दात्ते भनेको चाहिँ अगाडिपट्टि केही आउँछ अनि त्यस पछाडि दात्ते भनेर दात्ते नान्तका नान्तका भनेर आउँछ है। हेरौँ एराबीको खाइबा हेर्नुहोस्, यसले सोध्दैछ नानी हो कोत्तेन्नो भनेर भन्दैछ, किन रिसाइरहेछस् भनेर। बीले भन्दैछ दात्ते याक्सोको याबुत्त जनाइका होइन, किन रिसाइरहेछस् भनेर यसले सोध्दैछ बीलाई। दात्ते किन तैँले भेट्ने टाइममा चाहिँ आइनस् त भनेर भनिरहेछ होइन। त्यो दात्तेले चाहिँ सिधा सिधी के कभर गर्यो भन्दाखेरि ऊ भेट्न आउने जुन टाइम हो त्यो टाइममा आएन भन्ने कुरालाई चाहिँ त्यो दात्तेले कभर गरिरहेको छ है। ओकोत्तेरु नोवा याक्सोको याबुत्ता कारादा भनिरहेको छ। याक्सोको याबुले याबुरो गरेको भएर चाहिँ ऊ रिसाइरहेछ, त्यो कुरालाई चाहिँ उसले दात्ते भनेर समग्रमा भन्न खोजेको है। अर्को पनि छ एरबीकै त्यस्तो नो त्याङ योकात्तन दत्ते है, तलतिर दत्ते यससिकत्तन दम नाजे नारा यसकत्त गर। अब यहाँनिर फेरि कन्फ्युज हुन सक्नुहुन्छ है, यो पुस्तक हुनाले हेर्नु होला। तलतिरपट्टि मेन हामीले पढ्दै गरेको दात्तेमा चाहिँ रातोले लेखिदिएको छ, मासतिर चाहिँ त्यस्तो न त्यहाँ योकात्तन दात्ते भनेर सोधेको छ। यो योकात्तन दात्तेको यो जुन दात्ते चाहिँ देस्ते भन्ने हो है, भयो अरे भन्ने जस्तो तरिकामा प्रयोग हुने यो छुट्टै हो है। सोध्दैछ उसले इक्जाममा चाहिँ के अरे के भन्छ इक्जामको पोइन्ट चाहिँ एकदम राम्रो आयो अरे भनेर सोध्दैछ। अनि उसले दत्ते यससिकत्तन दाम एकदमै सजिलो थियो नि त भनेर भनिरहेछ। अब यो दात्तेले के गर्यो भन्दा त्यो जुन आएको छ यससिकत्ता भनेको सजिलो थियो भन्ने कुरा कारणलाई चाहिँ यसले दात्तेले भन्न खोजेको छ, त्यो कारण बताउन खोजिरहेछ क्या। ब्राकेटमा लेखिदिएको छ नि नाजे नारा यससिकत्ता कारा, किनभने सजिलो थियो त्यही भएर भन्न खोजेको। पछाडिपट्टि हेर्नुहोस् के लेखिदिएको छ भन्दा नाजे नारा नाजे खातो इउतो दोस्ते खातो इउतो नो खाइवा तेकी ह्योगेन भनेर भन्यो है। खाइवा तेकी ह्योगेन हामीले बोलीचालीमा प्रयोग गर्ने ह्योगेन हो यो दात्ते चाहिँ। र के को ऊ भन्दाखेरि नाजे नारा किनभने नाजे खातो युतो कसरी यसलाई भन्न सकिन्छ भने दोष खातो युतो के भएर यसो हो भने भन्ने टाइपको अर्थमा दात्तेलाई हामीले प्रयोग गर्छौँ। अब यो जसरी दात्तेसँग नानी नानी आएर पछाडि दामुन अथवा दामुनु भन्ने तरिकाका हरू आउँछन् भनेर भनेको छ। अहिले भर्खरै आएको थियो दात्ते यासासिकात्तन दामुन भनेर। हो, यसरी खाइवामा प्रयोग गर्न सकिन्छ भन्यो होइन। किनभने अथवा के भएको हो त भन्ने हो भने भन्ने खालको बेलामा दात्तेलाई प्रयोग गरिन्छ है त। हामीले यो चारवटा हेऱ्यौँ, सुनावाची, आरुइवा, दागा अनि दात्ते। धन्यवाद।